गायिका एलिना चौहानकै कारण रोकियो अमेरिकामा गायक बद्री पंगेनी र प्रताप दासको साङ्गीतिक कार्यक्रम। अमेरिका जाने सपना पूरा भएको भन्दै गएकी चौहान फर्किएपछि लगाइन् आयोजकलाई नै यस्तो आरोप।
हामीले नाइ भनेको ठाउँमा पनि जबरजस्ती लाने, जस्तै मलाई घर घर जान मन छैन दाइ, म होटल राखिदिनुहोस् भन्दाखेरि उहाँले अब घर घर लाने। मैले के कुरामा म यो गर्छु है दाइ, यस्तो यस्तो कुरा आइरहेको छ, यस्तो गर्दा भन्दा चाहिँ उहाँले एकदमै यहाँ पनि जान नमिल्ने, त्यो साथीहरूसँग पनि भेट्न नमिल्ने, त्योसँग बोल्नै नमिल्ने, यहाँबाट निक्लिनै नमिल्ने भनेर आफ्नो बाउन्ड्री क्रिएट गरिदिनुहुन्थ्यो कि।
दर्शकबिन, हालै अमेरिकामा आयोजित अब गाउँछ अमेरिका नामक साङ्गीतिक कार्यक्रममा देखिएको विवादले नेपाली सङ्गीत क्षेत्रमा व्यापक चर्चा पाएको छ। करिब करिब 3 महिना अघि उक्त कार्यक्रमका लागि सहभागी भएका गायक बद्री पंगेनी, प्रताप दास, गायिका एलिना चौहान अचानक कार्यक्रम बिचैमा छोडेर नेपाल फर्किएपछि यसको कारणबारे विभिन्न धारका प्रतिक्रिया आइरहेका छन्। कार्यक्रमकै बीचमा गायिका एलिना चौहानले आफूहरूलाई आयोजक टिमले अपमान गरेको र कैदी जस्तो व्यवहार गरेको आरोप लगाउँदै कार्यक्रम बहिष्कार गरेकी थिइन्। गायिका चौहानकै कारण अहिले उक्त कार्यक्रम बिचैमा रोकिन पुगेको छ।
यत्रो काण्ड भएको
ल भयो, छोड्दो, नबोल नि त, अब छोड्दो, अब सक्यो त। यहाँ के फेरि कस्तो सबैको कुरा ठिक छ कि फेरि कुरा सबैको ठिक छ। विनोद सरले भनेको नराम्रो होइन, तिमीले भनेको नराम्रो होइन, दुइटैको कुरा ठिक छ, तर त यसरी आवेशमा आउनु हुँदैन क्या।
धम्क्याउने होइन नि त दाइ, तिमीलाई घाटा हुन्छ, वाक्य हो त्यो भनेको।
नबोल न।
उनका अनुसार कलाकारहरूलाई आवश्यक सम्मान र सहज वातावरण नदिएको र बारम्बार अपमानजनक व्यवहार गरिएको थियो। सोही घटनापछि उनले र अन्य कलाकारहरूले कार्यक्रम अधुरो छोडेर नेपाल फर्किने निर्णय गरेका हुन्। तर यो घटनापछि सामाजिक सञ्जालमा दुई धारका प्रतिक्रियाहरू देखिएका छन्। एक पक्षले एलिनाको व्यवहारलाई अहमकारी भन्दै आयोजकसँग मिलेर समस्या समाधान गर्न सकिने भन्दै तर्क गरेका छन् भने केहीले त गायिका रचना रिमालको उदाहरण दिँदै रचना जुन देश गए पनि कलाकार मात्र होइन, सबैको माया पाउने छोरी र बहिनी बनेर जान्छिन् भन्दै एलिनाको स्वभावमाथि नै प्रश्न उठाएका छन्। यसो त अर्का एक पक्षले भने एलिनाको पक्षमा समर्थन जनाउँदै कलाकारहरूलाई बोलाइसकेपछि सम्मान दिनु आयोजकको दायित्व हो, कसैले अपमान गरे सहेर बस्न नहुने भन्दै एलिनाले आवाज उठाएको निर्णयलाई साहसी कदमका रूपमा स्वागत गरेका छन्। यस घटनाले अहिले नेपाली सङ्गीत क्षेत्रमा कलाकारको सम्मान, अनुशासन र व्यवस्थापनप्रति गम्भीर प्रश्न उठाएको छ। दर्शकहरूका नजरमा यो विवादले केवल कार्यक्रम मात्र होइन, कलाकार र आयोजक बीचको सम्बन्धमा पनि दरार ल्याएको देखिएको छ।